Guys, good morning and welcome to Punam Diary. So guys, आज चाहिँ जाँदैछु म डिपार्टमेन्ट अफ कन्सुलर सर्भिस भनेको नेपालीमा परराष्ट्र मन्त्रालय, जुन चाहिँ डकुमेन्टहरूलाई स्ट्याम्प गरिन्छ। स्ट्याम्प भनेको बोर्ड एक्जामको बोर्ड, सुरुको स्ट्याम्प भेरिफिकेसन भनेको बोर्ड, त्यसपछि शिक्षा मन्त्रालय, त्यसपछि हो परराष्ट्र मन्त्रालय, third step. So guys, let's go. अनि let's see आजको डे कस्तो हुन्छ। सो अब याङ्गोमा जान्छ, ओके, किनकि टाइम सेभिङ हुन्छ नि त।
यसरी डकुमेन्टहरू स्ट्याम्प गर्न जाँदाखेरि चाहिँ एउटा ब्ल्याक पेन चाहिँ सँगै जानु होला, चाहे बोर्डमा होस्, चाहे शिक्षा मन्त्रालय होस्, चाहे परराष्ट्र मन्त्रालयमा जाँदाखेरि। अनि त्यसपछि के हुन्छ भन्दाखेरि डकुमेन्टहरू भेरिफाई गर्नु, छाप गर्न जाँदाखेरि सुरुमा जाने भनेको बोर्डमा हो गाइजहरू। सो म चाहिँ पुगेँ परराष्ट्र मन्त्रालय, यहाँ त्रिपुरेश्वरबाट अलि अगाडि यसरी यो गल्लीभित्र है, यो गल्लीभित्र छिर्नुपर्छ। अनि यसको लेफ्ट साइडमा, यतापट्टि लेफ्ट साइडमा ठ्याक्कै हामीले देख्न सकिन्छ। यहाँ धेरै मान्छेहरू भिडभाड नै हुन्छ। अनि यो चाहिँ हो परराष्ट्र मन्त्रालयको बिल्डिङ्स। अनि स्ट्याम्प हान्नको लागि चाहिँ उयो यहाँबाट जानुपर्छ, यहाँ कन्सुलर सेवा विभागबाट छिर्ने। छिरिसकेपछि काउन्टर नम्बर 1 र काउन्टर नम्बर 2मा टोकन लिने। मेरोमा चाहिँ यति धेरै लाइन थियो गाइस म पुग्दा चाहिँ। अनि त्यहाँबाट टोकन लिइसकेपछि उहाँहरूले भन्नुहुन्छ कति नम्बर काउन्टरमा जाने। म चाहिँ 3 नम्बरमा गएको थिएँ। अनि तपाईँले डकुमेन्ट अनुसार पर डकुमेन्ट भनेको 500 हो। अनि डकुमेन्टको फोटोकपी र डकुमेन्ट बुझाउनु पर्ने रहेछ। अनि म चाहिँ वेट गरेँ आफ्नो डकुमेन्टको स्ट्याम्पवाला डकुमेन्ट जुन चाहिँ काउन्टर नम्बर 9बाट दिँदो रहेछ।
गाइस, काम चाहिँ सकियो होइन, अब जान्छौँ। अनि मेरो चाहिँ काम सकियो फाइनली गाइसहरू। सो अब याङ्गो बुक गरेर जान्छौँ।
म तपाईँहरूलाई समरीमा भन्छु के के भयो परराष्ट्र मन्त्रालयमा है। के भन्दाखेरि डकुमेन्ट बुझाउँदाखेरि आफ्नो डकुमेन्ट छ भने it's okay, अरू कसैको डकुमेन्ट लग्नु भएको छ भने रिलेसन देखाउने स्पष्ट डकुमेन्ट, सिटिजनसिप लाइक बुवा गएको छ छोरीको डकुमेन्ट लगेको छ भने सिटिजनले छुट्याउँछ नि, हो त्यस्तो कनेक्सनवाला डकुमेन्ट लिएर जानुहोला। अनि डट पेन एउटा जसरी लानुहोला। अनि अर्को भनेको डकुमेन्टमा एभ्री डकुमेन्टमा सानोठिम भक्तपुरबाट बोर्डको र शिक्षा मन्त्रालयको स्ट्याम्प हुनुपर्छ if marksheet छ भने, र अरू केही डकुमेन्ट छ भने सायद डाइरेक्ट परराष्ट्र मन्त्रालय नै धाउने होला। अनि अर्को इम्पोर्टेन्ट कुरा भनेको बिचौलिया के गाइजहरू, अनि स्क्यामर फ्रड गर्ने मान्छेहरू के, उनीहरूबाट बच्नु होला। मैले चाहिँ शिक्षा मन्त्रालयदेखि परराष्ट्र मन्त्रालयसम्म त्यो मान्छे हुँदो रहेछ, बोर्डमा त हुँदैन, शिक्षा मन्त्रालय र परराष्ट्र मन्त्रालय हुँदो रहेछ स्क्यामर। कसरी चिप्लो चाप्लो खस्छ भन्दाखेरि भाइ तपाईँको डकुमेन्ट यस्तो यस्तो हो, उस्तो उस्तो हो, सब कुरा थाहा भएको जस्तो, अनि इन्स्ट्यान्टली डकुमेन्ट एकैछिनमा छाप हानेर आउने जसरी उनीहरूले कुरा गर्छ। अनि त्यसपछि अब उनीहरूले त्यसरी गरिसकेपछि उनीहरूको हातमा डकुमेन्ट परिसकेपछि उनीहरूले भने बमोजिम पछि पैसा दिनुपर्छ गाइस, नभए डकुमेन्ट रिटर्न दिने उनीहरूको चान्सेस हुँदैन। सो तपाईँहरू एकदम बी केयरफुल हुनुहोला यस्तो कुरामा। नबुझेको कुराहरू सोध्नुहोस् अनि आफै गर्नु।